ओके, अब Marsha and Pratimarsha are two types of nasya, which is division of Sneha nasya. Here oil or fat is used, and Avapidak is a form of decoction. Okay, in the form of decoction, in the form of juice हामीले युज गर्न सक्छौँ। यसमा चाहिँ भर्खरै ताजा ताजा थिचेर नाकमा हालिहाल्ने है। त्यसपछि दमन नस्य भनेको चाहिँ पाउडर फर्ममा हाल्ने, एकदम माइन्युट फर्मको पाउडरलाई चाहिँ नाकमा सट्ट एउटा उसमा लिएर त्यो के अरे ट्युबमा लिएर 6 अङ्गुल भएको उसमा होइन, त्यसमा चाहिँ ट्युबबाट ब्लो गर्ने होइन, त्यसलाई तान्ने, सट्ट सट्ट तान्ने है। त्यसपछि गएर अर्को नस्यको मात्रा भनेको कति भनेको छ? 10। एक बिन्दुको डेफिनेसन के हो? 2 digits of the index finger है, इन एनी लिक्विड आछ भने जति थोपा झर्छ त्यसलाई एक थोपा भनिन्छ, जति क्वान्टिटी झर्छ त्यसलाई एक थोपा भन्छ। ओके, झन् 10, 8 र 6 चाहिँ म्याक्सिमम, मोडरेट र मिनिमम डोज हो है। पेसेन्ट हेरिकन म्याक्सिमम डोज दिनु पऱ्यो भने 10, यो चाहिँ इच नस्ट्रिलमा हो है, इच नस्ट्रिलमा हो है, यो चाहिँ याद राख्ने। फेरि यहाँ 10 भने 5 यता 5 यता होइन, 10 10 2 इच नस्ट्रिलको डोज हो यो। जहिले पनि इच नस्ट्रिलको डोज हुन्छ है। नस्यको डोज भन्यो भने जहिले पनि इच नस्ट्रिलमा हाल्ने डोज हुन्छ है। 20 भने पनि 10 10 हाल्ने है। त्यसपछि गएर रेस्पेक्टिभली अफ the मर्सको डोज यो हो। Okay, in respect of the paste of the kalka, fresh juice, decoction हाल्न लाछ, फ्रेस जुस हाले भने यसलाई दुई दुई ड्रप्स घटाइदिने है। भनेपछि 8, 4 र 6 चाहिँ के हुन्छ, फ्रेस जुस हालेको छ भने यसको डोज घट्छ, किनकि त्यो अलिक कडा हुन्छ है। अब त्यस कारणले person who are unsuitable for the nasya कोलाई दिनु हुँदैन अरे, who have just then consume water, wine, artificial poison or chronic poisoning, fat or wish to consume सुन है। पानी खाएको भर्खरै, भर्खर वाइन खाएको, भर्खर उस गरेको, विष खाएकोलाई दिन भएन। अर खानेवाला छ भने पनि दिन भएन। भोलिमा विष खान्छु भन्यो भने त्यो किन दिनु बेकार होइन, त्यस कारणले चाहिँ हुनु भएन। And who have taken food just then, भर्खर खाना खाएको, and who have already taken bath and desire to take bath, भर्खर ब्लड लेटिङ गरेको राइनाइटिसमा, अनि who are getting natural urges, भर्खर दिशा लगाइरह, पिसाब लगाइरह भन्ने दिनु भएन। अनि डिस्पनिया भएको छ, सिओपिडी, आस्थमा, कफ छ भने यो दिनु भएन। And who have undergone purification therapies like Vaman Virechan भर्खरै गराएको छ, अनसुइटेबल सिजन छ, क्लाउडी डेजमा है, स्पेसल्ली this is sunless cloudy डेमा हुँदैन, अब एक्सेप्ट इन इमर्जेन्सी, इमर्जेन्सी बाहेक क्लाउडी डेमा हुँदैन, घाम नलागेको दिन भएन। ओके, अनि नस्य काल भनेको थिएँ, श्लेष्माको लागि मर्निङमा, पित्तको लागि मिड डेमा, इभिनिङ चाहिँ हेल्दीको लागि। ओके, शरदमा चाहिँ केमा दिनुपर्छ? फोर नुनमा, that is between noon and sunset. Okay, अब त्यसपछि गएर during winter in mid day. Okay, and ग्रीष्ममा इभिनिङमा है। इभिनिङमा अहिले हाम्रो के छ? ग्रीष्म ऋतु छ, त्यस कारण अहिले कहिले गर्नुपर्छ? इभिनिङमा। इभिनिङ भने कति बजी हो? 7 बजे। When there is sunlight during Varsha. Okay, sunlight भएको बेलामा चाहिँ वर्षा ऋतुमा गर्नु पऱ्यो भने प्रायः जस्तो वर्षा ऋतुमा क्लाउडी हुन्छ नि त डे होइन, त्यही भएर सनलाइट भएको दिनमा वर्षा ऋतुमा गर्ने। Okay, and it should be done in both evening and morning in the following diseases like Vata disease, hiccup, tetanus, convulsive disorders, manya stambha, that is stiffness of the neck, and swarachaya, that is hoarseness of the voice. Okay, यस्तो कन्डिसनमा चाहिँ दुई दुई टाइम गर्न सकिन्छ है। त्यस्तै गरी in other disease it should be done in alternative days for a week, alternative days अथवा डेली एक दिनमा एकचोटि डोजमा पनि गर्न सकिन्छ। डेली दुई नगरे नि दिनमा एकचोटि गर्ने, तर डेली गर्ने, यसरी पनि गर्न सकिन्छ। नस्यमा धेरै अब नस्यको विधि भनेको मैले सिम्पली भनिसकेको छु। अब नलेखे न कुनै कुरा धारण गरेर नबसिकन धारण यो बेग अधारणीय बेगहरूलाई त्याग गरेर पिसाब लागिरह्यो भने गर्ने। अनि त्यसपछि गएर कहाँ कस्तो कोठामा बस्ने, हावा नचल्ने कोठामा बस्ने, अनि त्यसपछि हल्का मालिस दिने, मालिस दिइसकेपछि हल्का त्यहाँबाट स्वेदन दिने, हातले मिचेर होइन, स्नेहन स्वेदन गराउनु पऱ्यो नि त। त्यो मैले भिडियो हेरेको हेरेन, त्यो भिडियो पठाएछु म, त्यो हेरेछ कि नै?
त्यसमा हेरेको छ भने अहिले राम्रोसँग दिएको छ, स्टेप वाइज दिएको छ। अनि मेडिसिन गरम गर्ने, मेडिसिन गरिसकेपछि ड्रपरको मद्दतले हामीले दिइन्छ, अथवा समटाइम्स ड्रपर नभए पनि स्ट्रिमलाइन फ्लोमा पनि दिन सकिन्छ। Sometimes if you are confident about the ml dose, ml dose दिइरह होइन, 5 ml in both nostril भने होइन, 10 ml in nostril, एमएलमा डोज छ भने त्यसलाई स्ट्रिमलाइन फ्लोमा पनि दिन सकिन्छ है। अब त्यसपछि medicine should be slightly warm है। अनि त्यसपछि नाकलाई के भन्ने, नाकलाई सिलिङतिर फर्काउने टुप्पोलाई है। अनि त्यसपछि गएर एउटा हाल्ने बेलामा अर्को क्लोज राख्ने है, एउटा नाकमा हाल्ने बेलामा अर्को नाक क्लोज गर्ने। पहिला पहिला ड्रपर थिएन, केही पनि थिएन, त्यस कारणले ट्युब अथवा यो कपडा भिजाएर कपडाले चुहाइन्थ्यो है। अनि आफ्टर इन्सुलेसिङ त्यसपछि मसाज दिने है, he should turn his sides and spit out the entire medicine। अब टाइम यसो कोल्टो परेर बस्ने, अनि त्यो मुखमा चाहिँ सेलिभेसन आउँछ, के के आउँछ, अनि त्यसपछि चाहिँ त्यसलाई बाहिर निकालिदिने है। सिम्पल छ। त्यसलाई कोल्टो परेर बस्ने अनि 5-10 मिनटपछि simply we can take it out। अनि if he goes unconscious, then cold water should be sprinkled। अब त्यसपछि भइहाल्यो है। त्यसपछि अनि के गर्ने भनेको छ, nasal medication should be, nasal medicine fat medicine should be given at the end of the purgation nasal medication in consider of the doshas, and after medication is completed, the patient should lie। अब मेडिकेसन निक्ल्यो भनेपछि अब 100 सेकेन्ड बस्ने है। अनि त्यसपछि गएर के दिने, smoking therapy should be given, smoking र gargle, this is you have to do है। स्मोक र गार्गल गराउनु पर्छ त्यसलाई है, सकिसकेपछि पश्चात कर्ममा है। अनि यसमा तिमीहरूले सोधेन डाइट्री रेस्ट्रिक्सन छ कि छैन, अस्ति वमन विरेचना जस्तो कडा डाइट त्यो तपस्या गर्नुपर्छ कि पर्दैन भनेर सोधेन कसैले। ल ठिक छ, गुड। त्यसपछि सिम्टम्स अफ गुड स्नेह, गुड स्नेह भयो भने के हुन्छ अरे, एक्सपाइरेसन विथआउट डिफिकल्टी, राम्रो स्लिप लाग्छ, easy awakening from sleep, newness of the sense organs are the signs of the lubricating nasal therapy done। अब इनोग्रेटेड भएको छ भने loss of movement of eye, emaciation and dryness still persisting, मूर्ध शून्यता, feeling of emptiness inside the head। Okay, यो चाहिँ इनएडिक्वेट रूपमा गरेको छ भने। अनि एक्सेस गरेको छ भने कन्डु, गौरवता है, फिलिङ अफ ह्याप्पिनेस, अनि एक्सेसिभ सेलिभेसन हुन्छ, बढी बढी चाहिँ यो आउँछ स्यालिभा, कम भयो भने ड्राई हुन्छ मुख होइन। Anorexia, rhinitis, these are the signs of excess lubrication। Okay, पहिला यहीबाट थाहा भइहाल्छ है, यहाँबाट धेरै मान्छेलाई चाहिँ स्यालिभा आयो भने है, यसमा के हुन्छ अरे, ड्राई हुन्छ। Okay, dryness in the nose and mouth, this is important। अरू कुरा त भन्न नसके पनि यति त भन्न सक्छ नि, मुखा कतिको आछ पानी भनेर सोध्न सकिन्छ होइन, रियाल कतिको आहा, त्यो हेर्नुपर्छ। मेन सोध्ने भनेको त्यही हो, धेरै कुरा सोध्न पाउँदैन। इन्द्रिय तपाईँको स्वच्छ छ, इन्द्रिय निर्मल छ भनेर कसैले भन्यो भने के हो के हुन्छ होइन। प्रतिमर्शमा लिएको ओइल पनि फाल्नुपर्छ, पर्छ, ओइल हालेर पनि फाल्नुपर्छ। त्यसपछि अनि symptoms of good Virechan Nasya therapy, that is lightness of the eye, clean mouth and clean voice। Okay, then
screen share भएको छ कि नै?
भएको छैन।
छैन दादा, स्क्रिन सेयर भएको छैन।
कहिलेदेखि?
भर्खरै गयो।
जस्ट
जस्ट, ओहो
दादा, अनि के के ऊहरू रेस्ट्रिक्सनहरू के के छ नस्य गरिसकेपछि?
मैले सोधेको क्वेसन त नि त्यो त आयो स्क्रिन आएन?
छैन दादाको।
आमा, पहिले भन्नु पर्थ्यो नि त, हिजै भन्नु पर्थ्यो थिएन भनेर।
दाइ, प्रतिमर्शमा लिएको आइल पनि फाल्नुपर्छ र? हेलो, के हो?
दाइ चाहिँ जानुभयो जस्तो छ।
ल।
के भनिरहेको थिएँ म भर्खर यहाँ रिफ्रेस गरेको, त्यही भएर थाहा नै भएन।
ए दाइ, यो प्रतिमर्श नस्यमा लिएको आइल पनि फाल्नुपर्छ?
अरे यार, मैले भनिसकेँ त तिनचोटि फाल्नुपर्छ भनेर।
यो एक ड्रप आइल यो त अब्जर्भ नै भइहाल्छ त।
निस्किहाल्छ नि, केही न केही रूपमा निस्किन्छ क्या बाबु। ल आयो।
हजुर दाइ, आयो आयो दाइ, आयो।
गुड विरेचन नस्य छ भने लाइटनेस अफ the I अनि clear mouth and clear voice अनि excess exacerbation of the diseases, excess therapy leads to emaciation. Okay, बढी छ भने त्यसपछि प्रतिमर्श नस्य is a type of oil nasya. It is the very low dose nasya and it can be administered in wild varieties of diseases like wounded होइन, डेली दिन मिल्ने हो यो, त्यसकारण डेली को कोलाई दिन मिल्छ, वुन्डेड होइन, इमेसिएसन, बाल वृद्ध, यो सबैलाई दिन मिल्छ यसमा, even during unsuitable time season जेमा पनि दिन सकिन्छ यो चाहिँ है। त्यो कन्ट्राइन्डिकेसन पनि हुन्छ, जस्तो डिजिजहरू समथिङ डिजिज भएको छ, इन्फेक्टिभ राइनाइटिस भएको छ, ड्रङ्क धेरै खान्छ, अनि त्यसपछि गएर धेरै पिउँछ, अनि त्यसपछि who have low ears or low hearing capacity त्यस्तोमा, अनि कृमि भएको छ, टाउकोमा चाहिँ कृमि इन्फेक्सन भएको छ भने त्यसमा यो दिन सकिन्छ। ओके, अनि जसकोमा those are in greatly imbalance condition moving from place to place छ भने मात्र कन्ट्राइन्डिकेसन दिने। ओके, यो पाँचवटा चिजहरू छैन भने we can give. अब अनि अर्को कन्ट्राइन्डिकेसन के हुनसक्छ, हेड इन्जुरी छ भने, भर्खरै चाहिँ टाउको फुटाएर आहा आन्दोलनमा गएर है, गो ब्याक अफ इन्डिया भनेर टाउको फुटाएर आयो भने दिन भएन है। प्रतिमर्श काल कहिले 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 दिन हुन्छ, डे, इभिनिङ, मिल, भोमिट गरेपछि, at the end of night, day sleep, after long walk, fatigue, oil bath, गन्डुस, micturition, applying of the defecation, use of the toothbrush and bursts of laughing. धेरै हाँसिसकेपछि पनि दिन हुन्छ होइन, यस्तो यस्तो कन्डिसनमा दिन मिल्छ है। यो चाहिएन। अब हामी यतिसम्म हिजो पढिसकेका छौँ, त्यसपछि अब आउँछौँ नस्य क्रिया निषिद्ध वयस, that is unsuitable age for the therapies. Okay, nasya should not be administered to those who are less than 7 years and more than 80 years of age. Okay, यहाँनिर हामीले एकदम इम्पोर्टेन्ट पोइन्ट आयो। नस्य भनेको कस्तोलाई दिनुपर्छ, 7 to 80 years of age. Okay, धुम, then inhalation of the smoke drug should not be administered below 18 years. अब यहाँ पनि 18, यहाँ पहिलेदेखि 18 होइन, -18 +18 पहिलेदेखि लागु रहेछ सिद्धान्त, जसको आधारमा के भनिएको छ, जो बच्चाहरू छन् तिनीहरूलाई 18 वर्षभन्दा मुनिकालाई स्मोकिङ नदिने। कबल should not be administered for children below 5 years. 5 वर्षकोलाई कबल नदिने। मुख बाबु मुखा हालेर त्यो फाला हुँदैन, घुटुक्क निल्दियो भने के गर्ने है। त्यही भएर घुटुक्क निल्न हुँदैन त, थुक्नुपर्छ त्यो त मान्छेले। अब बच्चाले टुथपेस्ट त खान्छ यार, अब झन् त्यो हालेको त्यो गुलियो के के दिया हुन्छ गन्डुस गर्नलाई, तेल सेल हुन्छ, मक्क पर निल्दियो भने के गर्ने है। तिमीहरूले कहिले सानोमा टुथपेस्ट निले हा?
धेरै मजा आउँछ,
मजा आउँछ रे। ल हेर ठिकै छ। ल टुथपेस्ट निलेको चाहिँ मलाई खासै ऊ त्यो अलि फ्लेभरवाला भए चाहिँ राम्रै हो। अब त्यो कोलगेटहरू निलेर के गर्नु, त्यो अलि फ्लेभरवाला चाहिँ त्यो मिट राम्रै हुन्छ डाबरको। अनि त्यसपछि कबल should not be given. Okay, यो भइसक्यो। माउथ गार्गलिङ, शोधन purification therapy should not be administered below 10 years and above 70 years. Okay, यहाँ लास्टमा आएर एजको बारेमा भन्यो है। यो सबै कुराहरू एकदमै इम्पोर्टेन्ट भयो। अहिलेसम्म मैले बताउन पनि बिर्सिएको छु त, मैले भनेको थिएँ बच्चाहरूमा दिँदैनौँ भनेर है। 12 वर्षभन्दा मुनि, 13 वर्षभन्दा टिनेज लाइफ दिने खासमा है। टिनेज लाख भने चाहिँ we can give, but अब त्यस्तो छ भने below 10 years we should not give Vaman and Virechan specially है। बस्ती दिन मिल्छ फेरि, बस्ती त मैले 6-7 वर्षलाई पनि दिए देखाएको छु वमन विरेचन चाहिँ है। लाइक भनेर लेखाएको छ नि यहाँनिर होइन, वमन एन्ड विरेचन, तर बस्ती दिन मिल्छ क्या। बस्ती मात्रा बस्ती should be can be given है, मात्रा बस्ती दिन सकिन्छ तर ओके, not like ब्रिमण बस्ती, यो निरुवा बस्ती दिँदैन, मात्रा बस्ती दिइन्छ बच्चाहरूमा। त्यो कुरा धेरै दिमाग नलगाऊ, अब जे छ बुकमा यो पढ, अहिले थर्ड पेजमा गएपछि क्लियर हुन्छ। ओके, प्रतिमर्श गुण, it is a kind of nasal medication. Okay, it is good from birth to death. जन्मदेखि मरणसम्म दिने चिज, दिन मिल्ने चिज भनेको फेरि यहाँ प्रतिमर्श नस्य भने। अनि यहाँ फेरि भन्छ यार, यहाँ फेरि भन्छ nasya should not be given in less than 7 years, अनि यहाँ फेरि भन्छ मोर देन 80 इयर्स भनेर फेरि यहाँ भन्छ बर्थदेखि डेथसम्म दिन मिल्छ। यो कसरी बुझ्ने त? यस्तो यो शास्त्र यस्तै हुन्छ होइन, यो शास्त्रको दोष हो होइन, यसमा हामीले युक्ति युज गर्ने हो। अब यही आउँछ कुरा होइन, यहाँनिर दुईवटा कुरा हुन्छ, डिफ्रेन्ट कुरा भने हामीले युक्ति युज गर्ने हो कि। युक्ति यहाँनिर के हो त दिमाग भन्दाखेरिमा प्रतिमर्श नस्य लो डोजमा छ भने we can give to any one भनेर बुझ्नु पर्यो। यो नस्य भनेको प्राय जस्तो हामी मेडिकेटेड नस्य जुनलाई हामीले विरेचन नस्य भन्छौँ होइन, हाई डोजको नस्य 10 बुन्दवाला है, त्योवाला चाहिँ के हुन्छ, त्यो चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ। तर हामीले लो डोजवाला प्रतिवर्ष भनेको लो डोजवाला चाहिँ युज गर्न सक्छौँ। बस्ती भनेको कतिवटा हुन्छ, 1124 पलसम्मको 1152 ग्रामसम्मकोलाई दिन सकिन्छ बस्ती है, त्यो बस्तीको डोज त्यतिसम्म हुन्छ। तर मात्रा बस्ती 30 ml दिनलाई केही आदि हुँदैन, त्यसमा दिन हुन्छ, सधैँ दिन मिल्ने भनेर लेखा हुन्छ नि, त्यसमा युक्ति लगाउनु पर्छ कि। त्यही भएर बुझ्नलाई यहाँ शास्त्रमा एउटै चिजलाई दुईवटा ठाउँमा कन्ट्राडिक्टरी कुराहरू गरेको भने त्यो चाहिँ त्यसरी बुझ्नुपर्छ क्या, युक्ति लगाएर आफ्नो दिमाग लगाएर बुझ्नुपर्छ। So it provides the benefits like मर्स नस्य oil, that is oil high dose if use daily. अब मर्स नस्य भनेको चाहिँ हामी डेली गर्न मिल्दैन, हाई डोजवाला हुन्छ। यो लो डोजवाला चाहिँ हामी डेली युज गरेको भने सेम बेनिफिट हुन्छ। And it does not need any control regarding food and activities. ल यहाँनिर आयो नि अब। सो म प्रतिवर्ष नस्य गरेको भने हामीले मुख बार्नु पर्ने छ? पर्दैन है, जे मन लाग्छ खाने ढुङ्गा है, तर चिसो चिजहरू नखाने प्रायः जस्तो है, नत्र अरू चिजहरू लिन हुन्छ है। सो नो रिस्क लाइक मर्स नस्य। मर्स नस्यमा चाहिँ जस्तो रिस्क हुँदैन यसमा है, त्यही भएर प्रतिमर्श नस्य सधैँ गर्नु पर्छ। And medicated oil is ideal for the daily use of the nurse because the head is the dwelling plane of the kapha and no fat other than oil can keep it healthy. Lubrication हाम्रो शरीरमा चाहिन्छ, मेनली शिरमा धेरै लुब्रिकेसन चाहिन्छ यत्रो होइन, यहाँ लुब्रिकेसन छ, कफको पनि हुन्छ यसमा, कफको प्राधान्यता जुन हाम्रो तर्पक कफको स्थान हुन्छ नि त यसमा होइन, तर्पक कफ। सो तर्पक कफले के गर्छ, ब्रेनलाई नरिसमेन्ट दिन्छ, जसलाई सिएसएफ सेरिब्रो स्पाइनल फ्लुइड हामी अङ्ग्रेजी भाषामा भन्छौँ, त्यसलाई तर्पक कफ भन्छ। त्यो तर्पक कफलाई चाहिँ लुब्रिकेसन दिनको लागि चाहिँ नस्य गर्नुपर्छ। जब दिमाग खतरा हुन्छ त्यसपछि अरू भनेका नाथे पछि पछि आइहाल्छ होइन, त्यसरी बुझ्न जरुरी छ। ओके, त्यसपछि immediate and delayed action, more and less benefit are the results of Marsha and Pratimarsha respectively. Okay, यो अब मर्सको भनेको चाहिँ के रहेछ, इमिडिएट एन्ड डिलेड एक्सन भन्ने भन्छ भने मोर एन्ड लेस बेनिफिट चाहिँ यसको उसको भयो, प्रतिमर्शको भयो। If there is no difference between then who will resort to Marsha which is associated with controls regarding the food and activities risk. अब मान्छेलाई होइन कुनै उ नै छैन, मर्स गरेको फल पाउँछ, प्रतिमर्श गर्नु र मर्स गर्नुमा केही फरकै छैन भनेर भनिदियो भने अनि मान्छेले किन चाहिँ रिस्क लिएर चाहिँ यो किन एक्टिभिटिज र फुडहरूमा आफ्नो चाहिँ गर्नु पर्यो त होइन, बरु डेली दिने, थोरै थोरै डोजमा दिने होइन, त्यो गर्दा राम्रो हुन्छ नि त है। त्यस कारणले त्यो कुनै डाइटको रेस्ट्रिक्सन भएन। प्रतिवर्ष नस्यमा चाहिँ रेस्ट्रिक्सन हुँदैन, मर्स नस्यमा के हुन्छ, समहाउ रेस्ट्रिक्सन हुन्छ, त्यो के हो पछि भन्छु। के हुन्छ होइन, in the same way जस्तो अच्छापानामा के हुन्छ, drinking pure fat alone and vicharana intake of the max, यो मैले भनिहालेँ। Similarly in case of similarly is the case of Kuti Praveshik and Vatatapik. Okay, then यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा अच्छापान र विचारणा है। अब अच्छापान र विचारणाको कुनै फरकै छैन भने, कुनै फरक छैन भने यो दुइटाको के हो त नि मतलब, गुण सबै यो गर्नु र यो गर्नु फरक छैन भने के हुन्छ त फरक? फरक चाहिँ के हो त भन्दाखेरिमा तिमीलाई इमिडिएट एक्सन चाहिएको छ भने है, फरक अब यहाँ बुझ्नु जरुरी छ। के भनेर राख भने दुइटाको फरक छैन तिमीलाई भनेर लाग्छ होइन, भने यो किन एक्सप्लेन गरेको त नि, मर्स र प्रतिमर्शको फरकै रहन्छ, दुइटैको फल एउटै रहेछ भने किन फल भन्दाखेरिमा यहाँनिर भनेको छ इमिडिएट एन्ड डिलेड एक्सन चाहियो तिमीलाई है, इमिडिएट एन्ड डिलेड एक्सन, तत्काल र होइन पछि गएर हुने उस चाहियो भने, तत्काल चाहियो भने we give that है। तत्काल कुन चाहिएन उस्तै फल हुन्छ, तर तत्काल चाहिने हो कि अलिक पछि भयो नि हुने हो, त्यसको आधारमा चाहिँ हामीले गर्ने हो है। जस्तो कुटी प्रवेशिक र वाततापिक, यो चाहिँ रसायनको काम हो है, यो चाहिँ रसायनको एउटा थेरापी हो कि one kind of rejuvenation therapy where person needs to stay in house for a weeks together taking Chyawanprash, घरभित्रै गरेर गर्ने र यो चाहिँ भयो। अनि वाततापिकमा चाहिँ जहाँ आफ्नो रुटिन वर्कमा चाहिँ जसरी गरे नै हुन्छ है। दुईवटा खाले दिएको छ, एउटा स्पेसल यो उसको लागि र एउटा चाहिँ जहिले पनि गर्न हुने रुटिन वर्कले गर्न मिल्ने। यो पनि त्यस्तै हो, अच्छापान र विरेचन है। अच्छापानमा के हुन्छ, फ्याट एलोन खाएर हामीले त्यत्रो दिनसम्म डाइट रेस्ट्रिक्सन गर्छौँ नि 7 दिनसम्ममा।
होइन? तर विचारणामा के हुन्छ? फ्याट चाहिँ सिम्पली फुडसँग मिसाएर सधैँ खाइरहेको हुन्छ है। यो चाहिँ दुईवटा भेराइटिजहरू दिएको छ क्या आयुर्वेदमा, सजिलो बनाउनको लागि। तिमीलाई यो गाह्रो लाग्छ भने तिमी यो गर, होइन? प्रतिमर्श गाह्रो लाग्छ भने मर्श गर, अच्छापान गाह्रो लाग्छ भने विचारणा गर। ओके, कुटी प्रवेशिक भनेको तिमीलाई घरैमा बसेर चाहिँ रसायन थेरापी गर्न मन लागेन भने रुटिनली काम गर। फल एउटै हो, तर फरक के हो भन्दाखेरिमा डिलेड र इमिडिएट एक्सन है। एउटाको डिलेड एक्सन हुन्छ, एउटाको इमिडिएट एक्सन हुन्छ, बस त्यति हो फरक है। भनेपछि प्रतिमर्शको एक्सन के रहेछ? डिलेड एक्सन रहेछ भने मर्शको के रहेछ? इमिडिएट एक्सन रहेछ है। त्यो हुन्छ। त्यो जे डाइटरी रेस्ट्रिक्सन फलो गरेर डोज बढिदियो भने action will be within a week है। तर प्रतिमर्शको it will take time है। कुन हिसाबमा भनेको छ त्यही हिसाबले बुझ्नुपर्छ। Just in the case of अनुवासन बस्ती एन्ड मात्रा बस्ती होइन, यो हामीले भनेको छ होइन। मात्रा अनुवासन बस्ती र मात्रा बस्तीको फल पनि एउटै हो, तर दिने के हो, यसले यो भेरी लिटल डोजमा दिइन्छ, अनुवासन बस्ती चाहिँ हाई डोजमा दिइन्छ, त्यसको डबलै दिइन्छ ट्याङ्गै होइन। अनि त्यसमा हामीले डाइटरी रेस्ट्रिक्सन फलो गर्छौँ है, यो खानु हुन यो खानु नहुने भनेर है। त त्यस कारणले फरक यो हो। अब फरक बुझ्यो, दिमागमा यसरी राख्नु पर्यो। अब दुइटैमा केही फरकै छैन दाइ, त्यसपछि यो के किन पढ्नु परेको त भनेर नसोध्ने। ओके, अणुतेल। अब अणुतेल, this is very important तेल, describe in Ashtanga Sangraha and Ashtanga Hridaya both है। It is best oil for नस्य, नस्यको लागि सबभन्दा राम्रो ओइल यो हो। ओके, अणुतेल हामीले युज गर्छौँ र दुर्भाग्यवश नेपालको कम्पनीहरूले अणुतेल बनाउँदैनन्। पहिला त म पढ्दाखेरि त अणुतेलै पाइन्थेन नेपालमा, अहिले चाहिँ पाइन थाले अरे। अहिले पतञ्जलीको पाइन्छ, पतञ्जलीको आउँछ अरे अणुतेल। यो नेपालमा अणुतेल पहिला नपाएर मैले इन्डियादेखि बोकेर लान्थेँ है। ओके, अणुतेलमा के के हुन्छ? जीवन्ती, जल, देवदारू, जलद, तोक, सेब्बे, यो के हो? सबै यी सबै प्लान्टका नाम हो। अब जीवन्ती भनेको नेपाली नाम के हो? यसको नेपाली नाम छैन। जल भनेको के हो? पानी हो। देवदारू भनेको देवदार, सिड्रस देवदार। ओके, त यसरी चाहिँ हाम्रो यो छ कि मधुक, त्यसपछि गरी हिम, गोपिनी, सारिवा, मधुक, प्लव, अगुरु, शतावरी। यो तिमीहरूले पढेर पनि काम छैन किनकि धेरै छ, 26 वटा चाहिँ घोक्न गाह्रो हुन्छ तिमीहरूलाई। एक्जाममा पनि अरू तेलमा के के छ भनेर पनि सोध्दैन कहिले। ओके, त्यस कारणले के के छ मेन भनेर चाहिँ सम्झिनु पर्यो है। हल्का are boiled in 100, यो सबैलाई मिसाएर boil in parts of the rain water है। अणुतेल बनाउने विधि कहिले कहिले झुकेर एकचोटि सोधेको थियो हाम्रो पालामा है, बनाउने विधि चाहिँ सोधेको थियो कि। अब त्यो भित्र कन्टेन्ट्सहरू चाहिँ के भन्ने भन्दाखेरिमा है, जीवन्ती, जल, देवदारू, यो तिन चारवटा नाम सम्झिने, यिनीहरू लिने, 26वटा लिने, 26वटालाई के गर्ने? Boil in 100 parts of the rain water है। त्यो 1 ग्राम ल्यायो भने यो कति लिनु पर्यो? 100 ml लिनु पर्यो होइन। त्यो यसरी है, त्यो 100 ml लिनु पर्यो। अनि त्यसलाई 100 उसमा parts of 100 parts of rain water लिनु पर्यो। अनि त्यसलाई decoction reduce to the 10th part है, 1/10 पार्ट घटाएर 10 भाग घटाइदिनु पर्यो, 10 ml मात्र राख्नु पर्यो है। And to this decoction equal quantity of sesame oil is added and cooked for 10 times, 10 चोटि त्यसलाई पकाउनु पर्यो तिलको तेल हालेर। Then decoction is again added to the decoction is added to the boil and to the oil and boil till evaporation, and again equal quantity of the decoction is added and evaporated. This process repeated for 10। ल अरे यहाँ के कति झन्झट छ यहाँ, 10 चोटिसम्म कसरी 10 टाइम पकाउने भने यहाँ के हो भन्दाखेरिमा फेरि डिकक्सन हाल्ने, ओइल हाल्ने, फेरि इभापोरेट गराउने है, अनि फेरि डिकक्सन हाल्ने, फेरि ओइल हाल्ने, यसरी 10 टाइम इभापोरेसन गराउने के। यो 10 times cooking for 10 times भन्नुको डिस्क्रिप्सन हो कि ए कसरी है। Then during the 10th cooking equal quantity of the goat's milk, अब यहाँ गोटको मिल्क हाल्न पर्छ है, बाख्राको मिल्क आजकल पाइन्छ, किन्न पाउनु मजाले पाइन्छ है। And it is added and cooked, cooking is completed. Okay, ल इक्वल क्वान्टिटीमा हालेर यसलाई पकाउने। लास्टको 10th चोटिमा के हाल्ने रे? लास्टको चोटिमा गोटको मिल्क हालेर इक्वल क्वान्टिटी अफ the ओइलमा मिसाएर कुक गर्ने। This oil is known as अणुतेल and use as nasal drops. Okay, and it is of great benefits, एकदमै धेरै नै ठुलो महत्त्व छ यसको अणुतेलको। अणुतेल can be use daily as प्रतिमर्श नस्य अल्सो, डेली युज गर्न पनि सकिन्छ अणुतेल र डिजिजहरूको कन्डिसनमा पनि हामीले अणुतेल धेरै युज गर्छौँ। Which is the best oil for नस्य भनेर सोधेको थियो नि, अणुतेल है, अणुतेल is best. भनेपछि हामीलाई के चाहियो? बाख्राको दुध चाहियो अनि यत्रो मेडिसिनल प्लान्टहरू चाहियो 26वटा।
26 के भन्नु, यो जल भनेको त वाटरै भइगयो, 25वटा यसरी चाहिन्छ। ओके, कार्डामम हाल्दो रहेछ, लोटस हाल्दो रहेछ होइन, त्यो यसरी चाहिँ यो अरू हुन्छ। सो बनाउने तरिका के छ अरे? सिम्पल, जति लिन्छ त्यसको 100 टाइम्स वाटर लिने, रेन वाटर लिने है, that is pure water, pure water लिनु पऱ्यो। रेन वाटर आजकल अब सङ्कलन गरेर राम्रै हो। त्यसपछि त्यसलाई 1/10 घटाउने, इक्वल एमाउन्टमा तेल राख्ने, तेल राखेर 10 चोटि पकाउने र 10औँ चोटिमा बाख्राको मिल्क मिसाउने, सिम्पल है। नस्यको फल, अब नस्यको फल के हुन्छ? बेनिफिट्स अफ नस्य सधैँ गऱ्यो भने the skin, shoulder, neck, face, chest becomes thick and well developed and bright. Okay, the body parts and sense organ becomes strong. Okay, disappearance of the gray hairs will be obtained by person who have habituated to the nasal medication. भनेपछि ग्रे हेयर चाहिँ हुँदैन, मान्छेको कपाल के हुन्छ? कालो कालो एकदमै सिल्की सिल्की हुँदो रहेछ। यसको साथसाथै नस्य विधि पनि यही समापन हुन्छ। सिम्पल छ नस्य विधि, धेरै कम्प्लिकेटेड छैन नि होइन अरू जस्तो, त्यही भएर एकदम छोटो छ, मिठो छ। ओके, रेकर्डिङ अफ गरिदिउँ।